मान्छेहरूले अब यो दर्शन गर्नको लागि भनेर यो भैरवकुण्डमा कहाँ कहाँबाट आउँछन्, दर्शन पनि गर्छन्। अहिले त यो पुरै जमेको छ, फ्रोजन भएको छ। तर नि यसरी मान्छेहरू फोहोर चाहिँ नगरिदिए हुन्थ्यो कि। तालको बिचमा अब हिँड्न मिल्छ, जान्छन् अनि फोहोर गरिदिन्छन्। यो चाहिँ अलि राम्रो भएन। कहिले सिक्ने होला क्या यस्तो। ऊ त्यहाँ पनि एउटा बोतल छ यस्तो। यो ठिक छ, अब जम्या छ, हिँड्न मिल्छ, रमाइलो गर्न आउने हो, हिँड्ने रमाइलो गर्ने, आफ्नो तरिकाले इन्जोय गर्ने। तर यसरी फोहोर नगरिदिएको भएदेखि चाहिँ कति राम्रो हुन्थ्यो। यसो रमाइलो गरेर आएको छ नि, it's okay, रमाइलो गर्नु पाइयो, हिँड्न पाइयो, जम्या छ। तर यसरी फोहोर गर्न पाइएन, बुझिदिनु पर्यो जो जो आउनुहुन्छ।